घरकोबाट गिफ्ट खोल्दैछु बाबा।
यो खोल अरे।
ए अँ।
अस्मिताले चाहिँ आज आफ्नो बर्थडेहरू पनि मनाइसकेकी छन्। कस्तो लाग्यो त नानी आज तिमीलाई?
धेरै धेरै खुसी लाग्यो।
अनि अब बर्थडे गिफ्ट पनि पाइसकेको छौ तिमीले। अब खोल न त, सुरुवात गर आफ्नो बर्थडे गिफ्ट।
हस्, सुरुवात।
अनि कतिवटा गिफ्ट छ त?
यसमा चाहिँ 13वटा गिफ्ट छ।
ल अब हामीले चाहिँ
अनि अरू कस कसको गिफ्ट पनि छ?
अरू चाहिँ मेरो बेस्टीले दिएकी छिन् प्रशंसाले। मलाई चाहिँ थाहा पनि थिएन, उसले चाहिँ आफ्नो साथीसँग यहाँ हाम्रो घरमा पठाएकी थिइन्। अनि पर्सनाले दिएकी थिएँ।
अब खोल्दै गर।
अनि त्यसपछि हस्, म चाहिँ पहिला सुरुमा प्रशंसाकै खोल्छु, किनकि मलाई कस्तो हतार भइरहेको छ कि खोल्नुलाई। मलाई थाहा पनि थिएन कि तिनले गिफ्ट दिन्छन् भनेर।
अलि पछाडि आऊ अनि
अनि पछि भेट भएको थियो हाम्रो तलतिर, अनि त्यसपछि भनेको थिइन् मैले रेजिनासँग गिफ्ट पठाइदिन्छु है भनेर।
हो।
सो गिफ्ट चाहिँ एकदम धेरै छ जस्तो लाग्छ मलाई। यहाँ पनि छ गिफ्ट। फर्स्टमा चाहिँ यहीबाट खोलौँ। अनि तिनले चाहिँ पहिला पनि मेरो बर्थडे हुँदाखेरि मलाई दिइरहेको थिइन् कि यस्तो गिफ्टहरू, त्यही भएर।
बिचरा है, फरक स्कुलमा पढे पनि माया, साथीको माया भनेको माया नै हुन्छ है।
माया नै हुन्छ नि। वाउ, कस्तो राम्रो ब्रेसलेट, म चाहिँ लगाइहाल्छु।
राम्रै रहेछ।
कस्तो राम्रो ब्रेसलेट छ साथीहरू।
लाउन पाउँदा त राम्रै हुन्छ कि।
Thank you.
अनि अब चाहिँ यो खोल्छु म। अनि हेरौँ अब यसमा के दिएकी छिन्।
चिठी पत्र जस्तो छ नि, पहिला पहिला त हामीलाई खाममा आउँथ्यो यस्तो।
होइन, मलाई थाहा कि मेरो फ्रेन्ड्सहरूले जस्तो कि गिफ्ट दियो भने पहिलाको स्कुलको धेरै ऱ्याप गरेर दिन्छन् कि। पहिला पनि त्यस्तै गर्थेन, अनि खोल्नु नै आधी घन्टा लाउँथ्यो। सो अहिले पनि त्यस्तै हो।
कति रोमान्टिक भएन बाबु, हामी त हेरेको हेरे।
बाबु कति खुसी भएको छ।
यसरी पो है बर्थडे गिफ्ट खोल्ने भन्ने उसलाई कति एक्साइटेड भइरहेछ।
बाबुको बर्थडेमा यस्तै गराउने है, अर्कोचोटि है, बाबुको बर्थडेमा गराउने। हामीले त बाबुको बर्थडेमा त 5वटा कापी किनेर तेरेको तेरै गर्ने।
अहिलेसम्म पनि खोलेर भ्याएन कि साथीहरू मैले।
ओके,
कैँचीले खोल्नुभन्दा भोलि हातले नै खोल्छु भनेर हो क्या
अनि त्यो किन्दैन है।
ल किनिदिन्छु कि मैले, के यस्तै किनिदिन्छु तिमीलाई।
अरे।
के छ र पो त त्यहाँ?
यहाँ सानो नि।
ल यस्तै त पेट्छु ल।
कपी सानो नि।
कापी छ दोकानमा,
कमी छैन।
यहाँ पेन्सिल सानो नि।
दोकानमा। ए ल भयो कि, नबोला एकछिन, नबोलिकन हेर्ने हो कि।
वाउ,
कसरी आयो यो?
के छ?
के रहेछ?
नेकलेस, वाउ, माला,
खै खै के रहेछ? ओहो माया त ल
ए, कसरी आयो हुन्छ बुझ्छु।
कस्तो राम्रो साथीहरू। तिमीलाई थाहा नि त मलाई यस्तो मालाहरू ब्रेसलेटहरू मनपर्छ भनेर। मैले चाहिँ देखेँ।
कागज तल राख्नु पनि हुन्छ,
यो कागज पत्रहरूलाई यतातिर यसो ओह्रालो लाउँदै गरौँ है।
अलपत्र नपार।
यहाँ चाहिँ उस पनि लेखेकी रहेछन्, म यो पढ्छु है साथीहरू।
पढ पढ।
My dear best friend Asmita, आज तिम्रो जन्मदिन परेको हुनाले मैले एउटा उपहार दिएको छु। तिमी मेरो मिल्ने साथी हौ। Your lovely best friend Prashansa Kumar.
मलाई त आँखाबाट आँसु आउनु लाग्यो, कति माया लाग्छ मलाई साथीको।
अनि तिमीले चाहिँ कस्तो
ओहो
मम्मी कस्तो राम्रो राम्रो दिदी के
कहाँ धेरै आयो
साथीहरू, हेर्नु न फ्रेन्ड्स, कस्तो राम्रो हो। मलाई त कस्तो मन पर्यो,
मेरो त आँखाबाट आँसु आउनै लाग्यो। ओहो साथीको माया भनेको। हेलो मेरो साथीहरू पनि यस्तै मलाई बर्थडेमा गिफ्ट पठाइदियो है, यस्तै प्याकेट गरेर।
कस्तो राम्रो राम्रो दिदी के। अनि यो चाहिँ यस्तोमा thank you so much Prashansa, Prashansa Kumar.
प्रशंसाकै हो? A
यो पनि ओह्रालो लाउनु।
अब यसमा चाहिँ डिब्बा छ, तर के छ भनेर चाहिँ थाहा छैन है मलाई।
भगवान्, प्रशंसा गर्नै पर्ने भयो।
सेम सेम बर्थडे फ्रेन्ड।
ए, कति क्युट।
मैले चाहिँ यही काँटा लगाइरहेको छु, बट कस्तो क्युट छ क्या साथीहरू।
ल
तिमीलाई थाहा नि त मैले टप लाउँछु भनेर।
पछाडिबाट गर, देखिन्छ।
थुप्रै हो गरेर।
कति धेरै गिफ्ट दिखिन् कि तिमीले मलाई साथीहरू, साँच्ची भन।
देखिएन।
अझै एउटा माला दिखिन् कि, हेर्नु न इभेलाईवाला, कस्तो क्युट क्युट। अनि एउटा चाहिँ lip gloss.
अब भनिदेऊ के
ओ my God,
Thank you so much Prashansa, love you so much.
भन्ने। I love you.
मेरो घर आऊ, म तिमीलाई पार्टी दिन्छु।
यो फेरि बहिनी पर्चनाको है, मक्ख परिछन्।
यहाँ बहिनी पर्सना हुनुहुन्छ, अनि परवेश पनि हुनुहुन्छ।
परवेशले पनि हो, परवेशले पनि हो। के अरे पर्चनाको नाम भनेको भनेर उता।
ए यो नच्यात्ने भन्ने थियो पर्सनाले।
पर्सना एक्साइटेड भइछिन्।
पर्सन चाहिँ अब
प्रशंसा र
के
के रहेछ हामीले नि हेरौँ न होइन, अनि हेर्न त भयो नि हो नि त, यसरी छेउमा बसेको क्यार्नु हेर्नै त हो नि।
पर्सा
यिनीहरूले चाहिँ मलाई धेरै बेरसम्म मतलब कि धेरै बेर लाउने भनेर यिनीहरूले यति धेरै प्याकिङ गरे हन्। अघि दुईजना दिदीबहिनी मिलेर प्याकिङ गर्दै बसिरहेको थिएँ। यो चाहिँ टी सर्ट हो साथीहरू। वाउ, कस्तो राम्रो, ब्राउन कलरको ओभर साइज, कस्तो राम्रो हो।
कति राम्रो कलर है, ओहो
Thank you so much Prasanna अनि परवेश, thank you मेरो भाइ।
Welcome.
Welcome भन न, नचलाउनु
अनि यो चाहिँ आयन र कृपेशले दिएको।
नचला दिदीले खोल्नु नचलाउनु सुन्नु
यो चाहिँ कपी र पेन दिएको छन्। यो पनि इम्पोर्टेन्ट नै हो नि त, हामीलाई पढ्नलाई चाहिन्छ। अनि पेन चाहिँ लेख्न चाहिन्छ नि त, पढ्न लेख्न दुइटै। दुईटा कपी र अनि पेन दिएको छन्। Thank you so much ion र कृपेशलाई पनि। अनि यो चाहिँ युनिकाले दिएको छिन्। यिनले चाहिँ धेरै बेर लाउँछ भनेर एकदम धेरै प्याकिङ गरेको छिन् कि यिनले। फेरि बाहिरको लेयर मात्र हो नि त टेपले।
के रहेछ यहाँ यसरी तान्न पर्ने, राम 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 बडो छ है यहाँ, बडो छ,
काट न काटा
यहाँ चाहिँ
के होला यो पनि एक्साइटेड हुन्छ है,
युनिका एक्साइटेड हो क्या।
चिठीको खाममा रहेछ।
ए पैसा रहेछ।
ल अघि चाहिँ के भन्दै थिइन्,
Thank you Yunika.
युनिकालाई भन।
ल भन, किन पैसा दिएको अरे तिमीले?
Welcome. Gift दिनु नभएर।
टी सर्ट किनेर दिन नपाएर पैसा दिएको अरे, राम्रो टी सर्ट किनेर लाउनु है अस्मिता दिदी भन्दैछिन् हो।
ए हुन्छ, म राम्रो टी सर्ट किनेर लाउँछु।
Thank you very much.
हामी अब यो खोल्नु न, अब यो खोल्नु, अब यो खोल्नु।
अब चाहिँ म अमृता दिदी हाम्रो घरको तर्फबाट गिफ्ट खोल्दैछु। बाबा ए अँ यो चाहिँ मलाई निर्जलाले दिएको थिएन।
यो खोल अरे
मेरो चाहिँ नलपुरमा पुगेपछिको मतलब कि मिल्ने साथी, क्लोज फ्रेन्ड, अरू पनि छन्, यिनी पनि
मिता
बाबुले, परवेशले सम्झाएको के,
हो। अनि एउटा चाहिँ पाउच दिएकी छिन्, तिनको मम्मीले सिलाइदिनु भएको, कस्तो राम्रो ह।
के
Thank you so much aunty. अनि यो चाहिँ मोनिकाले दिएको काँटा।
बस बस बसेर हेर्नु कि त्यहाँ देखिन्छ क्या।
अनि त्यसपछि यो बुकेको लागि रोज, किनकि तिमीलाई थाहा नि त मलाई बुके मनपर्छ भनेर, अनि बुकेको लागि रोज
के होला? यो के होला?
फुल फुल
दिएको छिन्। अनि यो चाहिँ काँटा र लेबेन्डीको वाला सेट त्यो हुन्छ र त्यस्तो।
बस बसेर हेर्नु कि थपक्क हामी राधा
अनि यो चाहिँ स्कुलबाट पाएको त्यो कार्ड। अनि यो चाहिँ मेडुसा, मलाई तिनले बनाएको थिइन्, कति राम्रो भन्दै थियो, अनि दिइन् मलाई। अनि यो चाहिँ मोनिकाले कार्ड दिइन्, के के हो मैले स्कुलमा पढिभएको थिएँ तैपनि। अनि यो चाहिँ बिग भर्जन र स्मल भर्जनवाला स्टिकर्सको उस प्रिन्ट आउट। अनि यहाँ अझै छ यस्तो स्टिकरहरू। Thank you so much Nirjala, Monika.
Bracelet पनि छ।
अनि यो मैले आफै बनाएर राखेको थिएँ कि। अनि कीर्तिले पनि दिएको थिइन्, कीर्तिलाई पनि धेरै धेरै धन्यवाद गिफ्टको लागि। अनि यो चाहिँ मलाई परवेशले सम्झाएको, यहाँ तल थियो नि त, त्यही भएर।
ल यसको पालो भयो, यसलाई राखौँ न।
सो अब चाहिँ खोल्दैछु म यो ठुलो gift.
बालाकी
बडा गिफ्ट,
बडा।
बडा gift,
ओहो बाबुले त दामी छ।
Happy birthday to you Asmita.
big big gift.
अनि यहाँ चाहिँ कति धेरै गिफ्टहरू छ साथीहरू। फर्स्टमा यही पानको बजारमा खोलौँ।
खै
यो तिम्रो चाहिँ पहिलो गिफ्ट है।
यो चाहिँ फर्स्ट गिफ्ट हो तिमीलाई बिहान दिएको वाला गिफ्ट।
मैले स्कुलबाट आएपछि हेर्छु भनेको थिएँ नि त। सो यो चाहिँ एउटा क्रोसेको टी सर्ट।
यो चाहिँ बिग सिस्टरले आफ्नै हातले बुनेर दिनुभएको बर्थडे स्पेसल गिफ्ट है।
Thank you so much दिदी।
Welcome.
अनि त्यसपछि छ यो सेकेन्ड गिफ्ट।
त्यो चाहिँ फर्स्ट, अब सेकेन्ड गिफ्ट होइन।
सेकेन्ड है, सेकेन्ड है।
बाबु।
अब
13वटा चाहिँ
सेकेन्ड पनि छ एउटा टी सर्ट। वाउ, कस्तो राम्रो।
यो चाहिँ कसको रोजाइको होला?
यो चाहिँ मम्मीको।
एकैचोटिमा है।
कस्तो राम्रो यो तर। वाउ, मोतीहरू कस्तो राम्रो है। सेकेन्ड गिफ्ट, थर्ड गिफ्ट हातले नै फेरि यसलाई कैँची चाहिरहेको जस्तो लाग्यो मलाई।
एक्साइटेड भइरहेछ।
चपस्टिक। मलाई पनि चपस्टिक चाहिएको थियो। मैले अस्ति नैदेखि भनेको थिएँ, मलाई चपस्टिक ल्याइदिनु भनेर, तर कसैले ल्याइदिनु भएको थिएन। सो यो थर्ड गिफ्ट। यो के भन्छ अरे, यो चाहिँ फोर्थ गिफ्ट।
4 नम्बरमा आएको छ बल्ल, एकछिन नबोलिकन बस त।
ए, यो चाहिँ मलाई धेरै नै चाहिने चिज हो, जेल पेन ब्लू कलरको। Thank you. Fourth. अब यो चाहिँ फिफ्थ। फिफ्थ नम्बरमा चाहिँ के रहेछ?
पख न, पख, पख, पख।
मैले प्याकेजिङ हेर्दा
पख न, पख, पख। नपख न, त्यो खुलेको हेरेर बस्नु।
नम्बरको गिफ्ट हेर्ने क्या।
पालो पालो खोल्ने हो कि?
क्या जस्तो लाग्छ मलाई
पालो पालो आउँछ कि सबै।
सेतो सेतो देखि हुँदा त्यस्तो पुरै चाहिँ देख्दैन।
हेरौँ न यहाँ के के रहेछ। यो 5 नम्बरको गिफ्ट है यो।
यो चाहिँ काँटा साथीहरू, यो टी सर्टसँग म्याच गरेर तर यो मोती मोती है। म चाहिँ कुनै दिन सिक्स हो न।
अब सिक्स।
सिक्स गिफ्ट यो चाहिँ।
6 नम्बरको गिफ्ट।
Thank you. यो चाहिँ क्ले। मैले क्ले चाहिँ किन्न गएको थिएँ तल पुस्तक पसलमा, तर नरहेछ क्या त्यहाँ। अनि सो यो कति थियो अरे? सिक्स। यो चाहिँ सेभेन्थ। म सेभ देखेर थाहा पाइदिइसकेको, तर ब्रस।
ल भन न त के हो भनेर। अब यो पनि चाहिन्छ नि त।
डेली लाइफमा चाहिन्छ। यो चाहिँ ब्रस, सिक्स गिफ्ट। अब चाहिँ सेभेन्थ गिफ्ट ओपन गरौँ। I know what is this.
के होला भन न त।
Dairy Milk.
त्यो उसले नै।
Wow.
खानु मन लाग्यो, अहिले खाने।
सेभेन्थ, यो चाहिँ एट गिफ्ट। यो धेरै सफ्ट सफ्ट छ यो।
गेस गर्न सक्छौ?
यो क्रोसेको हो, मैले हल्का धेरै, बट के हो भन्नु थाहा छैन। मतलब उस हेयर ब्यान्ड, त्यो बन्डाना हेयरको।
आज दिनभर लाएर मैले बनाएको तिम्रो लागि।
Thank you. यो चाहिँ त्यो क्रोसेको टपसँग म्याचिङ म्याचिङ छ।
मम्मीले गराइदियो भन्नुभयो अनि मैले गराइदिएको।
अनि यो चाहिँ बन्डाना हेयर।
कति गिफ्ट भयो?
यो कति भयो?
ए।
एट। अनि यो चाहिँ नाइन्थ। यो डिब्बा चाहिँ कतै देखे देखे जस्तो लाग्यो मलाई, किनकि मैले अब भनौँ कि नभनौँ?
गेस गर्छौ? गर न त, के हो?
म के गेसै गर्न सकेन।
तिमीले गेसै गर्न सक्दिनौ, खोला।
क्लिपहरू हो सायद, मेबी क्लिपहरू नभए रिङ्सहरू, इयरिङ्सहरू।
I think सबै रङ छ।
सबै रङ कस्तो हुन सक्छ? सो
खोल्दै जाऊ न, खोल्दै गएपछि देखिहाल्छ।
तिमीले हेयर क्लिप भने होइन?
हो। इयरिङ,
खोल्दै जाऊ, खोल्दै जाऊ।
खोला, छिटो खोला।
ब्रेसलेट्स।
सबै रङ।
वाउ! Hair band matching हो कि, हेर्नु न साथीहरू, कस्तो राम्रो। नाइन, नाइन्थ होइन?
त्यो गेस गर्न सक्छौ?
ड्रइङ कपी।
11।
कन्फर्म 99%।
तर अलिकति तिम्रो इच्छा पुरा गर्न सकेन त्यसको copy.
नै हो न copy.
No copy, that is a bouquet, bouquet copy.
बुकेवाला copy. So यहाँ चाहिँ दुईवटा फ्लावर छ अनि यो बुक ए कपी छ, त्यो पनि चाहिन्छ मलाई। टेन्थ ए इलेभेन्थ, होइन होइन होइन, यो होइन, 12 हो।
11 हो। हो।
12 हो।
11 हो।
12।
यहाँ छ र? यो 12 हो के।
12 हो।
ए, अब हेर।
मलाई चाहिएको थियो कि मेरो बच्चा।
अब चाहिँ तिम्रो लास्ट गिफ्ट है त।
12 भइसक्यो। यो फुल पनि भयो कनेर होला नि, हो?
होइन होइन होइन, अब यो चाहिँ 13 वाला गिफ्ट, तिम्रो स्पेसल गिफ्ट।
13 गिफ्ट। यो चाहिँ म एकै, मतलब कि एकै सर्टमा चाहिँ होइन, बट 2 दिन उस लाग्यो मलाई, 5-6 मिनट लाग्यो खोज्नुलाई। म देखिसकेको छु गाइस, अझ देखाउनु मात्रै बाँकी छ। तर यो चाहिँ एउटा सुज हो। कस्तो राम्रो, कस्तो राम्रो। मैले यस्तो सुज चाहिँ अस्ति नैदेखि किन्ने भनेको थिएँ, दिदीले नि किन्नु भएको थियो, अनि मलाई कस्तो किन्नु मन लागिरहेको थियो, बट मेरो बर्थडेले चाहिँ यो विस पुरा गरिदियो।
तिम्रो विस पुरा गर्नको लागि तिम्रो बर्थडे छँदैछ त नि।
एक वर्षदेखि कुर्नुपर्छ त्यसको लागि।
ल छोरी अस्मिताको गिफ्ट है सबै, छोरी अस्मिताको gift.
Thank you so much for the love, the gifts. Thank you so much everyone. Thank you so much.
हजुर साथी दिएको मलाई।
ल सबैजनालाई ल छोरी अस्मिताको birthday gift.
यो thank you so much Prashansa है। तिमी मबाट टाढा भए पनि मेरो दिलबाट छैनौ के।
मलाई के
Love you so much. यदि तिमीले यो भिडियो हेरेको छौ भने चाहिँ एकचोटि मेरो घर आऊ, म दिलदेखि स्वागत गर्छु तिमीलाई। अनि thank you so much for the gifts है। Bye bye everyone, love you.
बस पहिला मुख मिठो बनाऊँ न, सबैजनाले मुख मिठो बनाऊँ है।
कसले खाने हो?
अँ खानु पऱ्यो नि त, छोरीको बर्थडेमा त हो नि खाने। मिठो छ, मिठो त हो नि त, मिठो छ बाबु।
हेलो,
ल ल
भोलि यता यता सुन न, भोलि पनि
अम्लादीसँग छ एउटा बाबा।
होइन।
अस्मिता दिदीको बर्थडे आयो हुन्थ्यो।
अँ के परवेश।
हुनु।